सबैलाई नमस्कार। अनि हामीहरू चाहिँ अब 10 क्लासको जुन चाहिँ हाम्रो टपिक रहेको छ साइन्टिफिक स्टडी, त्यसको बारेमा खासै चर्चा गर्नेछु। धेरै साथीहरूले धेरै दिनदेखि भनिरहेको थियो कि सर 10 क्लासको पनि भिडियो बनाउनु, 10 क्लासको पनि भिडियो बनाउनु। सबभन्दा पहिला म क्षमा चाहन्छु कि 10 क्लासको भिडियो बनाउनुमा यति ढिलो भइरहेछ अनि केही दिनदेखि म च्यानलमा रेगुलर पनि छैन। म कोसिस गर्छु कि च्यानलमा रेगुलर होस्, कम्तीमा 1 विकमा कम्तीमा एउटा या दुईवटा भिडियोहरू अपलोड गरौँ। त औटी कुरा छाडेहरू र हामीहरू साइन्टिफिक स्टडीमा आउनु। साइन्टिफिक स्टडी च्याप्टरमा प्रवेश गर्नुभन्दा पहिला खास गरेर जुन चाहिँ हामीहरूको 10 क्लासको म सिलेबसहरू कभर गरेको छु, त्यो एसईईलाई फोकस गरेर जुन हामीहरू सेकेन्डरी एजुकेसन इक्जाम हुन्छ त्यसलाई फोकस गरेर त्यसको सिलेबसमा नै रहेर र कस्तो प्रकारको क्वेसनहरू सिलेबसमा सोध्ने गर्दछ त्यसमा खास गरेर फोकस गरेर मैले भिडियोहरू बनाउने गर्दछु। र पहिला हामीहरू साइन्टिफिक स्टडी पढ्नुभन्दा पहिला जुन साइन्टिफिक स्टडी टपिक कहाँबाट आउँछ त्यो म चर्चा गर्न गइरहेको छु। खास गरेर मैले तपाईँहरूलाई अगाडिदेखि थाहा हुनुहुन्छ कि म चाहिँ बिएससी फिजिक्स लिएर गरेको छु आफ्नो, अनि चाहिँ मैले अहिले चाहिँ लास्ट इयरमा छँदैछु। अनि लास्ट इयरको हामीहरूको जुन थर्ड इयर हुन्छ बिएससीको, थर्ड इयरमा रिसर्च मेथोडोलोजी नाम गरेर बुकै हुन्छ र त्यसबाट मैले यो चाहिँ कन्टेक्स्ट अलि उठाएको छु। ठिक त्यसैमा आधारित हाम्रो साइन्टिफिक मेथड आउँछ। त पहिला आउनु सोर्स अफ नलेज, ज्ञानका स्रोतहरू। हामीहरू ज्ञान कहाँ कहाँबाट प्राप्त गर्न सक्छौँ र कहाँ कहाँबाट ज्ञान हामीहरूलाई आउँछ। त त्यसको लागि फर्स्टमा आउँछ मेथड अफ टेनासिटी। टेनासिटी मेथडमा हामीहरू खास गरेर जस्तो ठाउँबाट ज्ञान प्राप्त गर्छौँ या जस्तो कुरामाथि बिलिभ गर्छौँ, किनभने जो कुरामा धेरैजनाले बिलिभ गरिरहेको छ त्यो कुरामा हामी पनि बिलिभ गर्छौँ। जस्तै हाम्रो सोसाइटीको धेरै यस्तो चिजहरू कि सबैजना मानिरहेको छ, त्यसको कारणले म पनि त्यसलाई मानिरहेको छु। त्यो सही छ कि गलत छ, त्यसको प्रुफ छ कि छैन मलाई त्यति थाहा छैन। तर मेरो अगल बगलको मेरो सोसाइटीको मान्छेहरूले त्यसमाथि विश्वास गरिरहेछ र म पनि त्यसमाथि विश्वास गरिरहेको छु, यति मात्र। इक्जाम्पलको लागि मेरो लाइफबाट एउटा धेरै सानो र धेरै सिम्पल इन्सिडेन्ट चाहिँ म के भन्न चाहन्छु भने, एक दिन म कुनै ठाउँमा गएको थिएँ, जस्तै हामीहरूको यता नजिकैको ठाउँ छ एउटा फुलस्थान भनेर है। त त्यहाँ मान्छेहरूको हल्ला हुन थाल्यो कि एउटा पोखरी थियो, त्यो पोखरीमा कुनै बच्चा डुबिहाल्यो होइन। त म पनि त्यहाँ गएर हेर्न थाल्यो अनि मैले त्यहाँ सोधेँ के भयो त, कुनै बच्चा डुबिहाल्यो। ठिक म त्यहाँ खडा छु होइन, उभिएको छु, अनि मलाई पनि आएर मान्छेहरू सोधिरहेको छ कि के भयो। म पनि त्यही भन्छु कि बच्चा थियो, सानो बच्चा, त्यो डुबिहालेको छ। मलाई पनि धेरै छैन, कसैलेबाट म सुनिरहेँ, म पनि त्यो कुरामाथि विश्वास गरेँ। जतिजना आइरहेको थियो मसँग सोधिरहेको थियो, म सबैलाई त्यही कुरा भनेको थिएँ कि बच्चा छ पोखरीमा डुबिहालेको छ। अनि धेरैजना त्यहाँ तैराकहरू चाहिँ 25-30वटा थियो, त्योभन्दा बढी नै के पोखरीमा घुसेको थियो र त्यसलाई खोजिन या बचाउन कोसिस गरिरहेको थियो। तर 1 घन्टा बितिहाल्यो, 1.5 घन्टा बितिहाल्यो, कसैले यो क्लेम गरिरहेको छैन कि कसको बच्चा डुबिरहेछ न कसैले कोही कुनै प्रकारको हल्ला गरिरहेछ कि मेरो डुबियो कि मेरो डुबियो, त्यो कसैले गरिरहेको छैन। बडा अचम्मको कुरा थियो। केही यस्तै 2 घन्टा लगभग बितिहाल्यो, त्यसपछि भनेको होइन कुनै बच्चा डुबेको छैन। अब त्यहाँ धेरैजना कुरामाथि विश्वास गरिरहेको थियो, त नयाँ नयाँ मान्छेहरू आयो, त्यो पनि के गरिरहेको थियो, त्यो कुरामाथि विश्वास गरिरहेको थियो, तर वास्तवमा त्यो कुरा सच थिएन। That is called method of tenacity. Method of एथोरिटीमा के हुन्छ, केही रिलिजियस बुकहरू छ, एथोरिटीहरू छ, त्यो भनिदिएको छ, त्यसैको कारणले हामीहरू त्यसमाथि विश्वास गरिरहेको छौँ। यसमा आउँछ खास गरेर जब भगवद् गीताको कुरा गर्छौँ हामीहरू, कुरानको कुरा गर्छौँ, ठिक त्यहाँबाट पनि हामीहरू ज्ञान सिक्छौँ। मेथड अफ इन्स्टिट्युसन मतलब हामीहरूको फिलिङले, हामीहरू आफै इन्स्टिट्युट, हामीहरू आफै इन्भल्भ फिल गर्छौँ कुनै ज्ञानलाई, कुनै कुरालाई, त्यहाँबाट पनि के गर्न सक्छौँ हामीहरू ज्ञान सिक्न सक्छौँ। जस्तै हामीहरूसँग कुनै घटना हुन्छ, त्यो घटनाबाट and be with the rational thinking गरेर, यसमा रेसनल थिङ्किङ मतलब बिना बायस्ड भएर ठिक कुनै कुरालाई हामीहरू महसुस गर्छौँ, जहाँबाट ज्ञान सिक्छौँ, that is called method of institution. र लास्टमा आउँछ हामीहरूको जुन चाहिँ काम लाग्ने चिज छ साइन्टिफिक मेथड या method of the science. Scientific मेथडलाई अर्को नाम हामीहरू यो पनि भन्न सक्छौँ कि साइन्टिफिक लर्निङ। र साइन्टिफिक मेथड या साइन्टिफिक लर्निङ के हो भने जतिवटा ज्ञान सिक्छौँ सबभन्दा बेस्ट ज्ञान चाहिँ हामीहरूको आउँछ साइन्टिफिक मेथड या साइन्टिफिक स्टडी, किनभने यो प्रुफ, फ्याक्ट, अब्जर्भेसन, एक्सपेरिमेन्टमा आधारित रहन्छ। ठिक यो सबैको लागि सेम रहन्छ। र साइन्टिफिक लर्निङ या स्टडीमा खास गरेर यो दुईवटा इक्जाममा हामीहरूको एसईमा आउँदैन, भेरिएबलदेखि सोध्ने गर्दछ। त्यसको लागि टपिक स्टार्ट भएको छ र बेसीको लागि म यो क्लियर गरिरहेको छु।
त साइन्टिफिक लर्निङ या स्टडी दुइटै सेम कुरा छ। त it is the problem solving process of establishing fact through the testing and experimentation independently. Scientific method yeah study के हो? एउटा प्रब्लम सल्भिङ प्रोसेस हो, प्रक्रिया हो, ठिक। र प्रब्लम सल्भिङ हामीहरू कसरी गर्न सक्छौँ? त प्रब्लम सल्भिङ हामीहरू गर्न सक्छौँ टेस्टबाट या एक्सपेरिमेन्टेसनबाट। फर इक्जाम्पलको लागि, ठिक, मैले के हेऱ्यो? मैले हेऱ्यो कि बल्ब मैले जस्तै रुममा बालेको छु, त्यहाँ एक दुईवटा मैले हेर्न पाइरहेको छु कि त्यहाँ एक दुईवटा मस्किटोहरू र इन्सेक्टहरू बल्बको वरिपरि घुमिरहेको छ, ठिक। त मैले आफ्नो माइन्डमा एउटा क्वेसन सोध्यो कि त्यहाँ किन गइरहेछ, लाइटले किन एट्र्याक्ट गरिरहेछ? यो मेरो एउटा प्रब्लम मैले बनाइहाल्यो, ठिक, फ्याक्ट बनाइहाल्यो कि जब लाइट बल्छ त केही किराहरूलाई एट्र्याक्ट गर्छ, इस्टाब्लिसिङ फ्याक्ट, फ्याक्ट बनायो। अब त्यो फ्याक्ट वास्तवमा सही छ कि छैन, त्यो कुरा सही छ कि छैन जुन मैले सोचेको छु, त्यसमा के गर्छु म? टेस्ट एक्सपेरिमेन्टेसनबाट त्यसलाई के गर्न सक्छु? प्रुभ गर्छु। विभिन्न कुराहरूलाई हामीहरू अब्जर्भ गर्छौँ र एक्सपेरिमेन्ट गरेर या टेस्टिङ गरेर त्यो कुरालाई सत्य साबित गर्छौँ। त्यो भइहाल्छ साइन्टिफिक लर्निङ, ठिक। Steps of scientific learning. Scientific यदि हामीहरू लर्न गर्छौँ त कुन कुन कुरा, कसरी हामीहरू साइन्टिफिक लर्निङ गर्न सक्छौँ, त्यसको लागि यहाँ छवटा स्टेप दिएको छ। मेकिङ एन्ड अब्जर्भेसन, अब्जर्भेसन गर्नु छ। त मैले मानिलियो अब्जर्भेसन गरेँ, त्यहीँ म भनिदिन्छु कि लाइटमा इन्सेक्ट, लाइटले के गर्यो, इन्सेक्ट मतलब लाइटको वरिपरि इन्सेक्टहरू छ, ठिक। जब मैले लाइट बारियो त लाइटले के गर्यो? इन्सेक्टहरूलाई एट्र्याक्ट गर्यो, मेरो अब्जर्भेसन भयो। त्यसपछि मैले क्वेसन सोध्यो कि आस्किङ अ क्वेसन। त क्वेसन सोध्दा म क्वेसनलाई किन जब लाइट बल्छ या बल्ब। अब हामीहरू साइन्टिफिक स्टडी या लर्निङ च्याप्टर पढिरहेको छौँ। जब हामीहरू साइन्टिफिक लर्निङ या स्टडी गर्छौँ त विभिन्न प्रकारको साइन्टिफिक रिसर्च गर्नुपर्छ, साइन्टिफिक हाइपोथेसिस बनाउनुपर्छ, हैन, विभिन्न कुराको टेस्टिङ गर्नुपर्छ र त्यो कुरा वास्तवमा जुन टेस्ट गरेको छु भ्यालिडिटी छ कि छैन त्योहरू विभिन्न प्रकारको प्रुफ गर्नुपर्छ। र त्यसको लागि हामीलाई एक्सपेरिमेन्ट गर्नुपर्छ र जुन बेला जब हामीहरू एक्सपेरिमेन्ट गर्छौँ त केही प्यारामिटर्सहरू हामीहरूलाई लिनुपर्छ। अब त्यो प्यारामिटर्सहरू एक्सपेरिमेन्टको दौरान चेन्ज हुनुपर्छ। यहाँ प्यारामिटरको जब मैले कुरा गरिरहेको छु त मानिलिनुहोस् म वेट निकालिरहेको छु। अब वेट म निकालिरहेको छु विभिन्न प्लानेटहरूमा गएर। वेटको फर्मुला के छ? एमजी, मास इन्टु यो जीको मतलब एक्सेलरेसन ड्यु टु ग्रेभिटी छ। त्यहाँ दुईवटा मैले प्यारामिटर लिइहालेँ, एउटा भइहाल्यो मास, एउटा भइहाल्यो एक्सेलरेसन ड्यु टु ग्रेभिटी भइहाल्यो। त अब यो प्यारामिटरहरू के गरिरहेछ, कहिलेकाहीँ चेन्ज भइरहेको हुन्छ, जुन चाहिँ हामीहरू एक्सपेरिमेन्टको हिसाब इच्छाको हिसाबले हामीहरू यसलाई चेन्ज गर्दछौँ। अब यसको इक्जाम्पल दिएर अरू पनि केही इक्जाम्पलहरू दिएर बार बार म गर्छु। त त्यहीँ भइहाल्छ हाम्रो भेरिएबल्सहरू। त भेरिएबल्सहरूको मद्दतले हामीहरू यो इभेन्टलाई के गर्न गर्दछौँ, भेरिफाई गर्न गर्दछौँ। त वास्तवमा भेरिएबल्स के छ त यसको एक्ज्याक्ट मिनिङ हेर्नुहोस्। Variable is a measuring quantity. भेरिएबललाई हामीहरू के गर्छौँ, नाप्छौँ। फ्याक्टर छ और कन्डिसन छ that can be control. यसलाई कन्ट्रोल गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। के दौरान? जब हामीहरू एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ तब, ठिक। जस्तै मैले यसैलाई बुझाउँदा गरेर हाम्रो यसको तिनवटा टाइप छ, तिनवटा टाइप्सलाई हामीहरू राम्रोसँग बुझ्न सक्छौँ। त यस्तो कुराहरू जसलाई हामीहरू नाप्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ एक्सपेरिमेन्टको दौरान, त्यसलाई भन्छौँ भेरिएबल। मानिलिनुहोस् वेट म निकालिरहेको छु, होइन? त हामीहरूको पृथ्वीमा जीको भेल्यु सब वस्तुको लागि बराबर हुन्छ, 9.8 मास। त म मासलाई अलिकति 10 राखेर त फेरि वेटको भेल्यु के हुन्छ, फरक हुन्छ। या 20 राखेर यो भेल्यु के हुन्छ, फरक हुन्छ, ठिक। त म के गरिरहेको छु, यो भेल्युमा चेन्जेस गरिरहेको छु, त यो वेटको भेल्यु अटोमेटिक के भइरहेछ, चेन्ज भइरहेछ। यहाँ कन्ट्रोल के छ त, जीको भेल्यु मैले यहाँ के गरिदिएको छु, पृथ्वीमा कन्ट्रोल गरेको छु, यो भइहाल्यो, कन्ट्रोल भइहाल्यो, ठिक। यो अटोमेटिक चेन्ज भइरहेछ र त यो भइहाल्यो इन्डिपेन्डेन्ट भइहाल्यो, ठिक। र यो वेटको भेल्यु के माथि डिपेन्ड यहाँ भइरहेको छ त, वेटको भेल्यु डिपेन्ड भइरहेछ मैले मास कति यहाँ राखिरहेको छु, ठिक। र जीलाई मैले यहाँ के गरिदिएको छु, कन्ट्रोल गरिदिएको छु। अब मैले चाहिँ अर्को एक्सपेरिमेन्ट गर्ने यसैमा, त मैले यहाँ के गरिरहेको छु, यसैलाई अब चेन्ज गरिरहेको छु, ठिक। जीलाई हामीहरू अब चेन्ज गर्ने र मासलाई के गरिदिने, कन्स्टेन्ट गरिदिने, ठिक छ। मानिलिनुहोस् मास छ 50 केजी, ठिक। जीको भेल्यु पृथ्वीमा के छ, 9.8। त जीको भेल्यु म पृथ्वीमा 9.8 लिएर क्यालकुलेसन गर्छु, वेटको भेल्यु के मेरो समथिङ आयो, ठिक, मानिलिनुहोस् 500 जति आयो, ठिक, राउन्ड अफ 10 मान्यो। अब मैले चन्द्रमामा लगेर सेम 50 केजीको वेटलाई चन्द्रमामा लगेर त मेरो मास के छ, अहिले कन्ट्रोल छ, जी इन्डिपेन्डेन्ट भइहाल्यो र यो के भइहाल्छ, डिपेन्डेन्ट। I hope कि तपाईँहरूलाई समझमा आइरहेको होला। अगाडि गएर विभिन्न इक्जाम्पलहरू लिन्छु, त्यसको कारणले झन् समझ आउँछ। यसको टाइप्समा त हामी तिन टाइप्सको पढ्ने गर्दछौँ, independent, dependent and control variable. त इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ, what I change, मैले के चेन्ज गर्छु। जब मैले जीको भेल्यु चेन्ज गर्छु त जी भइहाल्यो इन्डिपेन्डेन्ट। यदि मासको भेल्यु म चेन्ज गरिरहेको छु त मास भइहाल्यो इन्डिपेन्डेन्ट। त this is the variable that the experimenter initially manipulate, यसको भेल्युलाई के गर्नु छ, मेनिपुलेट गर्न सक्छु। टु अब्जर्भ, मेनिपुलेट गर्यो, चेन्जेस गर्यो, किन? To observe its effect on dependent variable. म यसको भेल्यु यदि चेन्ज गरिरहेको छु, यसबाट जुन हामीहरू डिपेन्डेन्ट भेरिएबल छ वेट डब्लु, डब्लुमा कस्तो प्रकारको चेन्जेस भइरहेको छ। It is obtained refer to the cause. यो के भइहाल्यो, काज भयो। यसको यो काज भइहाल्यो त यसको असर कहाँ परिरहेको छ, यहाँ परिरहेको छ। It is obtained refer as the cause in cause and effect relationship. Cause र एफेक्ट रिलेसनसिपमा यसलाई काज भनेर चिनिन्छ इन्डिपेन्डेन्ट भेरिएबललाई। जस्ट यसको उल्टा गरेर dependent variable, what I observe or measure, मैले के अब्जर्भ गर्यो र के मेजर गर्यो। मानिलिनुहोस् म जीको भेल्यु चेन्ज गरिरहेको छु त मैले के हेरिरहेको छु भने डब्लुको भेल्यु चेन्जेस भइरहेको छ या डब्लुको भेल्यु मैले नापिरहेको छु। This is the variable that is measured or observed to see how its respond to change in the evident variable. Independent variable के छ भने इन्डिपेन्डेन्ट भेरिएबललाई मैले चेन्जेस गरिरहेको छु त मैले के हेरिरहेको छु, के चेन्ज भएर हेरिरहेको छु, कस्तो प्रकारको रिस्पोन्ड हेरिरहेको छु, त्यो भइहाल्यो dependent variable. It is obtained consider to the effect, यसलाई के मानिन्छ, एफेक्ट मानिन्छ in the cause and effect relationship. ठिक, त्यसपछि भइहाल्यो कन्ट्रोल भेरिएबल। कन्ट्रोल भेरिएबल के छ, म कसलाई कन्स्टेन्ट राखेको छु, सेम राखेको छु। जस्तै मानिलिनुहोस् सुरुको केसमा मैले मासलाई राखिदिएको थियो र जीलाई मानिलिनुहोस् मैले यसको जीको भेल्युलाई चेन्जेस गरिरहेको छु त मासलाई मैले के गरेको छु, कन्स्टेन्ट गरेको छु। त मास के भइहाल्यो, कन्स्टेन्ट भेरिएबल। जीको भेल्युमा चेन्जेस गरिरहेको छु त जीको भेल्यु भइहाल्यो इन्डिपेन्डेन्ट र जीको भेल्यु चेन्ज गरेर कसमाथि असर परिरहेछ त डब्लुमाथि, वेटमाथि, त वेट भइहाल्यो हाम्रो डिपेन्डेन्ट भेरिएबल। यो एउटा सिम्पल साधारण इक्जाम्पल छ। अब चाहिँ हामीले झन् अरू इक्जाम्पलहरूमा हेराउने गर्दछु है। अब हामीहरू यसको अर्को इक्जाम्पल चाहिँ हेरौँ, एउटा त हेऱ्यो, अर्को इक्जाम्पलहरू यसबाट मलाई विश्वास छ कि तपाईँहरूले राम्रोसँग बुझिहाल्नुहुन्छ। इक्जाम्पल के छ, हामीले के टेस्ट गरिरहेछौँ, testing the result of fertilizer or plant growth. हामीहरू फर्टिलाइजर या प्लान्ट ग्रोथलाई टेस्टिङ गरिरहेछौँ होइन। त मानिलिनुहोस् यहाँ इन्डिपेन्डेन्ट भेरिएबल के भइहाल्यो, एमाउन्ट अफ फर्टिलाइजर एप्लाइड, मैले कति ज्यादा खाइदिइरहेको छु कुनै प्लान्टलाई, ठिक। डिपेन्डेन्ट भेरिएबललाई के भइहाल्यो, प्लान्ट हाइट, म खाइदिन्छु त यहाँ म के हेरिरहेको छु कि प्लान्टको हाइट कति बढिरहेको छ या ग्रोथ कति भइरहेछ, त्यो यसलाई कन्ट्रोल के गर्छु त फर्स्टमा यदि म एक्सपेरिमेन्ट गर्न गइरहेको छु त म हेर्छु कि प्लान्टको किसिम एकै किसिमको कुनै प्लान्ट लिने, ठिक छ। मानिलिनु म धान लिइहाल्छु या गहुँ लिइहाल्छु, ठिक। सोइलको क्वालिटी पनि सेम हुनुपर्छ, ठिक, एक्सपेरिमेन्ट गर्नुको लागि। र सनलाइट एक्सपोजर, सनलाइटको एक्सपोजर पनि सेम हुनुपर्छ प्लान्टमाथि र वाटरको एमाउन्ट पनि सेम हुनुपर्छ। त्यसपछि म हेर्छु कि म जुन खाइ राखिरहेको छु, फर्टिलाइजर राखिरहेको छु, कम राख्छु त प्लान्टको ग्रोथ कम हुन्छ कि बढी हुन्छ, बढी राख्छु त बढी हुन्छ कि कम रहन्छ, त्यो हेर्न गइरहेको छु। इक्जाम्पलमा अर्को जुन चाहिँ हामीहरूको वेदान्ताको सरी विद्यार्थी पब्लिकेसनको बुकमा चाहिँ मेन्सन छ हामीहरूको साइन्समा, त्यसमा के गरिरहेको छु मैले स्यान्डल यो सु लगाएँ होइन, यस यो स्पोर्ट्स सु मानिलिनुहोस् एउटा स्पोर्ट्स सु, ठिक, अर्को लिइहाल्यो मैले पार्टी सु, ठिक, स्पोर्ट्स सु छ एउटा पार्टी सु छ। त स्पोर्ट्स सु पार्टी सु मैले वास्तवमा चाहिँ जुन रनिङ गरिरहेको छ, दौड्नु छ, त मलाई यो जाँच्नु छ कि बढी स्पिडमा को वास्तवमा गरेछ, स्पोर्ट्स सुवाला कि पार्टी सुवाला, ठिक छ। बढी छिटो बढी कम समय 50 मिटर मानिलिनुहोस् मलाई 50 मिटर के गर्नु छ, पार गर्नु छ, ठिक।
त सबैभन्दा कम समय कसमाथि लाग्छ? त म के यहाँ टाइम मेजर गरिरहेको छु, टाइम मेजर गरिरहेको छु। त टाइम हाम्रो के भइहाल्यो? डिपेन्डेन्ट, ध्यान दिनु, डिपेन्डेन्ट भेरिएबल। त डिपेन्डेन्ट भेरिएबल यहाँ के भइहाल्यो? टाइम, ठिक। इन्डिपेन्डेन्ट भेरिएबल हाम्रो के भइहाल्यो? यो सु, ठिक। त मैले के हेऱ्यो, मैले जब स्पोर्ट्स सु लगाएर, स्पोर्ट्स सु लगाएर मैले 50 मिटर पार गर्न खोज्यो। 50 मिटर पार गर्नको लागि मानिलिनुहोस्, let just suppose 20 second लाग्यो पार्टी सु लगाएर। त मानिलिनुहोस् जस्ट एज अ 25 या 24 मानिलिनु, मलाई 24 सेकेन्ड लाग्यो, ठिक। त सुको भेल्युले कसलाई असर परिरहेछ? टाइमलाई। हाम्रो सु भइहाल्यो इन्डिपेन्डेन्ट भेरिएबल र यहाँ टाइम के भइहाल्यो? Dependent variable. र यहाँ कन्ट्रोल के गरेको हामीहरू? Control variable. हाम्रो यहाँ कन्ट्रोल भइहाल्यो, मैले कस्तो प्रकारको कपडा, किनभने कपडा सेमै लगाएर हिँड्नुपर्छ, ठिक। कपडा सेम भइहाल्यो, त्यसपछि बाटो सेम भइहाल्यो, वेदर कन्डिसन सेम हुनुपर्छ। यो हामीहरू भइहाल्यो कन्ट्रोल भेरिएबल्सहरू भइहाल्यो। कि I hope कि भेरिएबलको तिनवटा समझमा आएको, यो तिनवटा भेरिएबल्स र भेरिएबलको तिनवटा टाइप्स तपाईँहरूलाई समझमा आएको होला, किनभने यो हामीहरूको लागि इम्पोर्टेन्ट छ। अब हामीहरू अगाडि बढ्नेछौँ। अब चाहिँ हामीहरू जुन चाहिँ भेरिएबल्सहरू पढ्यो, त वास्तवमा साइन्टिफिक लर्निङमा यसको महत्त्व के रहेको छ, यो पोइन्ट वाइज पढौँ। त फर्स्टमा छ कजेसन। कजेसनमा by systematic manipulating independent variable, ठिक। साइन्टिस्टहरूले के गर्छ? इन्डिपेन्डेन्ट भेरिएबललाई मेनिपुलेट गरेर, ठिक छ, यसको भेल्युलाई तलमाथि गरेर observing their effect on dependent variable, dependent भेरिएबलमा यसको इफेक्ट हेर्छ। यो त हामीहरू अगाडि चाहिँ हेरिहाल्यो। Scientist can establish causal relationship between phenomenon. र यसपछि के गर्छ साइन्टिस्टहरूले जुन प्राकृतिकमा घटिरहेको घटनाहरू छ त्यसको बिचमा सम्बन्ध हेर्न सक्छ कि म वास्तवमा इन्डिपेन्डेन्ट भेरिएबललाई कम गर्छु, ठिक, त कस्तो प्रकारको इफेक्टहरू आउन सक्छ। जस्ट इक्जाम्पलको लागि मानिलिनुहोस्, जति ज्यादा कार्बन डाइअक्साइड या ग्रिन हाउसेस ग्यासेसहरू हामीहरू एटमोस्फियरमा उझल्छौँ, ठिक, त त्यसको एफेक्टमा प्रभावमा के पर्छ? त जति ज्यादा गर्मी पर्छ। त ग्रिन हाउस ग्यासेसहरू भइहाल्यो, जस्तै मिथेन भइहाल्यो, कार्बन डाइअक्साइड भइहाल्यो, यिनीहरू इन्डिपेन्डेन्स भेरिएबल भइहाल्यो, ठिक। र यसको एफेक्ट के परिरहेको छ त गर्मी, ठिक, क्लाइमेट चेन्जेस, योहरू भइहाल्यो, ठिक। यसरी नेचुरल फेनोमेननमा चेन्जेस हेर्न सकिन्छ साइन्टिस्टहरू। प्रिडिक्सन, केही भेरिएबल्सहरूबाट केही पत्ता पनि लाग्न सक्छ, future outcome, that is called prediction. फ्युचरमा जुन आउटकमहरू आउँछ नि त्यो। Understanding the relationship between the variable, भेरिएबलहरूको बिचमा अन्डरस्ट्यान्डिङ सम्झेर allows scientist to make prediction about future outcome. हामीहरू के गर्न सक्छौँ? फ्युचरको कुरालाई पत्ता गर्न सक्छौँ के जब भेरिएबल्सलाई राम्रोसँग बुझ्न सक्छौँ तब अन स्पेसिफिक कन्डिसन, केही कन्डिसनहरू राखेर। यसमा पनि सेम म कारणहरू गर्न सक्छु। जस्तै इक्जाम्पलको लागि मिथेन या कार्बन डाइअक्साइडको कुराहरू, understanding the relationship variables that allow scientist to make prediction. Prediction के गर्न सक्छौँ? जस्तै हामीहरू अहिले के प्रिडिक्ट गरेको छु, यो प्रिडिक्ट गरेको छु यदि ग्रिन हाउसेस ग्यासेसहरू मिथेन कार्बन डाइअक्साइडहरू बढीभन्दा बढी यस्तै गरेर कार्बन वातावरणमा एटमोस्फियरमा उछलियो भने हामीहरूको क्लाइमेट चेन्जेस, ग्लोबल वार्मिङ बढ्दै जान्छ, गर्मी बढ्दै जान्छ। नेक्स्ट प्रिडिक्सन के छ त यस जस्तै फोसिल फ्युलहरू भइहाल्यो या पेट्रोलियम प्रडक्ट भइहाल्यो, त जुन तरिकाले हामीहरू अहिले युज गरिरहेको छौँ त्यत्तिकै तरिकाले म त्यत्तिकै मात्रामा यदि सेम त्यस्तो वेमा यदि पेट्रोलियम पदार्थलाई युज गर्छौँ त सर्टेन डे पछि, केही सालपछि नै त्योहरू के हुन्छ, पुरा खत्तम हुन्छ हाम्रो पृथ्वीबाट। त्यो हाम्रो प्रिडिक्सन भइहाल्यो। रेप्लिकेसनमा के छ भने by clearly defining and controlling variable other researcher can replicate experiment to verify finding build on upon existing knowledge. एकचोटि यसको हेर्नु, by clearly defining and controlling variable other researcher can replicate experiment to verify finding and build upon existing knowledge. अब मानिलिनुहोस् केही नलेजहरू केही साइन्टिस्टहरू केही प्रुफ गरिदिएको छ, वास्तवमा त्यो प्रुफ सही छ कि गलत छ हामीहरू त्यसलाई कसरी थाहा पाउन सक्छौँ? यदि साइन्टिस्टहरूले ठिक भेरिएबल्सहरूलाई राम्रोसँग डिफाइन गरेको हुनुपर्छ कि वास्तवमा यो एक्सपेरिमेन्ट गर्दा मैले यसलाई कन्ट्रोल भेरिएबल मानिदिएको छु, यसलाई इन्डिपेन्डेन्ट भेरिएबल र यसलाई डिपेन्डेन्ट भेरिएबल। हामी त्यस्तै सेम त्यस्तै अवस्थामा रिपिट गरेर हामीहरू सेम आउटकम पाउन सक्छौँ, जुन चाहिँ हामीहरू एक्सपेरिमेन्टहरूमा पनि गर्ने गर्दछौँ। Now, aspect to pay attention regarding variable in scientific study. अब भेरिएबल्सहरूमाथि ध्यान दिने कुराहरू, जब भेरिएबल्सको डिल गर्छ त्यसको बारेमा चर्चा गर्छु त कुन कुन कुरा छ हामीहरू ध्यान दिनुपर्छ। त फर्स्ट के छ, an experiment or scientific research should have one independent variable and one dependent variable. कम्तीमा एउटा डिपेन्डेन्ट भेरिएबल र अर्को इन्डिपेन्डेन्ट भेरिएबल हुनुपर्छ। जब हामी कुनै प्रकारको एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ तब एउटा डिपेन्डेन्ट भेरिएबललाई लिनुपर्छ अनिवार्य रूपमा, एउटा dependent variable. Point number 1 clear. अर्को variable other than the selected independent and dependent variable must be control. एउटा त यो त फिक्सै भइहाल्यो, एउटा त डिपेन्डेन्ट भेरिएबल, अर्को इन्डिपेन्डेन्ट भेरिएबल, त्यस बाहेक जुन भेरिएबल्सहरू हुन्छ त्यो भेरिएबल्सहरू के भइहाल्छ, कन्ट्रोल भेरिएबल। इक्जाम्पलको लागि मानिलिनुहोस् म यो लेखेको छु F equals to MA। त मानिलिनुहोस् इन्डिपेन्डेन्ट भेरिएबल्स मेरो यसमा भइहाल्यो एक्सेलरेसन, डिपेन्डेन्ट भेरिएबल के भइहाल्यो फोर्स। त यहाँ बाँकी रह्यो के मास, त मास भइहाल्यो हाम्रो कन्ट्रोल। फर्स्ट नम्बर पोइन्टमा के थियो, एउटा डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट। अर्को नम्बर पोइन्टमा के छ, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट बाहेक अरू यदि केही कुराहरू छ त त्यो हाम्रो भइहाल्छ control variable. Third number point, an independent variable is the cause. Independent variable is the cause, किनभने यसमा चेन्जेस गर्छु यसको प्रभाव कहाँ परिरहेको छ, एफमाथि। And its value is independent other than variable. यसको जस्ट उल्टा डिपेन्डेन्ट भेरिएबल के भइहाल्छ, एफेक्ट भइहाल्छ। ठिक, यो इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल एक तरिकाले डेफिनेसन पनि भइहाल्यो हाम्रो। सिक्स नम्बरमा when showing the relationship between independent and dependent variable on the graph, ग्राफमा जब बनाइरहेको हुन्छ त हमेसा हामीले यो ध्यान राख्नुपर्छ जुन चाहिँ हाम्रो एक्सिस हुन्छ x, x axis, y, y axis। ठिक, यसमा चाहिँ ध्यान दिएर सुन्नुहोस्, यसमा चाहिँ हमेसा वाइ एक्सिस रिप्रेजेन्ट गर्छ डिपेन्डेन्ट भेरिएबललाई र एक्स एक्सिस रिप्रेजेन्ट गर्छ इन्डिपेन्डेन्ट भेरिएबललाई। हमेसा ध्यान दिनु, वाइ एक्सिसमा डिपेन्डेन्ट भेरिएबल, एक्स एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल्स। त्यसपछि generally while showing the relationship between variable in mathematical equation and mathematical equation the dependent variable is written on the left hand side. अब हामीहरू यो भेरिएबल्सहरूलाई इक्वेसनमा हेराउँछौँ, त लेफ्ट ह्यान्ड साइडमा डिपेन्डेन्ट भेरिएबललाई हामीलाई दिनुपर्छ र राइट ह्यान्ड साइडमा भइहाल्यो इन्डिपेन्डेन्ट भेरिएबललाई दिनुपर्छ। यतिसम्म थियो हामीहरूको डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलको केही कुराहरू। I hope कि यो यतिसम्म तपाईँहरूलाई समझमा आएको होला। ठिक, के कस्तो छ, अगर यसले हार्ड लागिरहेछ फर्स्ट टाइम छ त भिडियोलाई फेरि सुरुदेखि गएर रिपिट गर्नु, किनभने म धेरै बेसिकदेखि सिकाएको छु र यतिसम्म तपाईँलाई सजेसन गर्नु कि तपाईँहरूलाई कस्तो लाग्यो। ल, नेक्स्ट भिडियोको लागि नमस्कार, छिटो मिल्नेछौँ र नेक्स्ट अपडेटको लागि तपाईँहरूले के गर्नु, च्यानललाई सब्सक्राइब गरिहाल्नु र बेल आइकनलाई अन गरिहाल्नु, त्यसबाट तपाईँहरूलाई छिटै नोटिफिकेसन मिल्छ यदि म भिडियो अपलोड गर्छु भने तब। र म कोसिस गर्छु कि 10 क्लासको म्याक्सिममभन्दा म्याक्सिमम जुन चाहिँ टाइम बाँकी छ त्यसमा अपलोड गर्ने, यसमा 10 सेटहरू जुन 10 क्लासको छ त्योहरू पनि सल्भ गर्ने गर्दछौँ। ल, धन्यवाद। Thanks for watching our video.